दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाको निमित्त गठित जनआन्दोलन समिति पछिल्लो समय सक्रिय देखिएको छ। समितिको आयोजनामा आज वैशाख 25 गते सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आन्दोलनको घोषणा गर्ने तयारी गरिएको जनाइएको छ। घोषणा सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशव बहादुर विष्ट, नेपाली काङ्ग्रेस बीपीका सुशीलमान शेरचन, शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत लगायत राजावादी हिन्दूवादी सङ्घ संस्था र अभियानको सहभागिता रहने बुझिएको छ। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले सुवेदीको नेतृत्वमा रहेको जनआन्दोलन समितिले आज आन्दोलनको घोषणा गर्ने र सो कार्यक्रममा पार्टी अध्यक्ष कमल थापाको उपस्थिति हुने पुष्टि गरेका छन्। दर्शकवृन्द, त्यस्तै अर्को समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले वर्तमान सरकार ढल्न नहुने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा चलिरहेको सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै श्रेष्ठले यस्तो बताएका हुन्। यो सरकार ढल्नु हुँदैन भन्छु, म त यति पनि निवेदन गर्छु, श्रेष्ठले भने। यो सरकार ढल्छ भने टेको दिन रासोपा तयार छ, तर सरकार ढल्नु हुँदैन, किनभने यो पछि देशले के गति पाउने त? देशमा राष्ट्रिय विपत्ति जस्तो आएको बेला यस्तै दलहरूसँगै आएर सरकार चलाउनु पर्ने पनि उनले बताएका छन्। तर सरकारले अपेक्षाकृत काम गर्न भने नसकेको श्रेष्ठले बताएका हुन्। 10 महिना भइसक्यो, यो टियुको मैदान 300 दिनभित्र बन्छ भनेको हो कि होइन भनेर प्रधानमन्त्रीज्यूलाई उनले प्रश्न समेत गरेका थिए। दर्शकवृन्द, त्यस्तै भारत र पाकिस्तान बीचको चुलिदो तनावको कारण भारतको पन्जाब राज्यका केही सीमावर्ती गाउँका बासिन्दाहरूले आफ्नो घर छाड्न थालेका छन्। पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका विभिन्न क्षेत्रमा भएको आक्रमणपछि भारत र पाकिस्तान सीमा नजिक भएका गाउँमा त्रासको माहौल बनेको छ। स्थानीयहरू ट्र्याक्टर ट्रलीमा आवश्यक सामान हालेर आफन्तकोमा वा सीमा क्षेत्रभन्दा टाढा रहेको सुरक्षित स्थानतर्फ गइरहेका छन्। बीबीसीसँग कुराकानी गरिरहेका केही परिवारले आफ्नो जीवन र रक्षाको लागि यस्तो निर्णय लिनुपर्ने बताएका छन्। उनीहरूका अनुसार प्रत्येक परिवारबाट एक दुई सदस्य जमिन र सम्पत्तिको हेरचाहको लागि गाउँमै रहनेछन्, बाँकी सबै सुरक्षित स्थानतर्फ प्रस्थान गर्नेछन्। फिरोजपुर जिल्ला स्थित हुसैनवाला सीमावर्ती क्षेत्रमा 12 देखि 14वटा गाउँहरू भारत र पाकिस्तानको सीमासँग जोडिएका छन्। त्यस्तै तिनकुनेदेखि माइतीघरसम्म सधैँ व्यस्त रहने फुटपाथ अस्तव्यस्त छ। कतै खाल्टा परेका छन् भने कतै तार र पाइपले भरिएको छ। एकतर्फी हिँड्न पनि गाह्रो हुने अवस्था छ। समयमै काम नसकिँदा र निर्माण सामग्री बाटोमै थुपारेर राख्दा पैदल यात्रीहरूलाई झनै सकस बनेको छ। यसबारे सरकारको ध्यान जाओस्, हामीले यति भन्न चाहन्छौँ। त्यस्तै खानेपानी तथा भूगर्भ विभागको टोलीले भाँसिएको गाडी 6 मिटर तल पुगेको अनुमान गरिएको छ। गत शुक्रबार काठमाडौँ महानगरपालिका वडा नम्बर 16-17 को सीमा नजिकै गौरीगाउँ स्थित भित्री सडक खण्डमा रोकिएको अवस्थामा माछा बोक्ने सिङ्गल क्याब बोलेरो गाडी भ्यान 81 जमिनमुनि भाँसिएर अहिलेसम्म बेपत्ता परेको छ। हेटौडामा गत शुक्रबार ना 4 च 4833 नम्बरको बोलेरो गाडी जमिनमुनि भाँसिएर हराएको विषयमा अध्ययन गर्न आएको खानी तथा भूगर्भ विभागको टोलीले अनुसन्धानको काम जारी राखेका छन्। यसअघि भूगर्भविदको टोलीले मङ्गलबार साँझ भाँसिएको गाडीको लोकेसन पत्ता लगाएको थियो। मङ्गलबार बिहान काम थालेको टोलीले साँझ मात्रै सम्भावित लोकेसन पत्ता लगाएको हो। त्यस्तै भारतले मङ्गलबार राति पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमण गरेपछि दुई देशबीचको तनाव चुलिएको छ। भारत र पाकिस्तान बीचको बढिरहेको टकरावले भयानक युद्धको रूप लिन सक्ने आशंका गरिएको छ। भारतले मङ्गलबार राति स्थानीय समयअनुसार 1:05 देखि 1:30 पाकिस्तानमाथि हवाई आक्रमण गरेको थियो। उक्त आक्रमणलाई भारतले अपरेसन सिन्दूर नाम दिएको छ। भारतले मङ्गलबार हवाई आक्रमण सुरु गरे यता दुई देशको आक्रमणमा परी दुवैतर्फबाट कुल 41 जना सर्वसाधारण मारिएका छन्। पाकिस्तान र भारतको आक्रमणमा परी यस अवधिमा दुवैतर्फ गरी कुल 79 जना घाइते भएका छन्।
पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट अहमद शरीफ चौधरीले बुधबार पत्रकार सम्मेलन गरी भारतीय आक्रमणमा परी पाकिस्तानमा 26 सर्वसाधारणको मृत्यु भएको र 46 जना घाइते भएको जानकारी दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले वर्तमान सरकार परिवर्तनको कुनै सम्भावना नरहेको बताएका छन्। नेपाली काङ्ग्रेस रामेछापको दोस्रो नगर सम्मेलन उद्घाटन कार्यक्रमलाई बुधबार रामेछापमा सम्बोधन गर्दै सिटौलाले यस्तो बताएका हुन्। बाहिर हल्ला भए जस्तो सरकार परिवर्तनको कुनै सम्भावना नरहेको जिकिर गरेका छन्। बाहिर आएको हल्ला जस्तो सरकार परिवर्तनको कुरामा काङ्ग्रेसको ध्यान गएको छैन। हाम्रो तर्फबाट गठबन्धनमा कुनै धोका हुँदैन। उनले भने, दुईवटा पार्टीको सरकार भएको कारण सानातिना कुरामा कहिलेकाहीँ समस्या हुने कुरा भने सामान्य भएको सिटौलाले बताएका छन्। दुईवटा पार्टीको सरकार रहेकाले अलिअलि समस्या त हुन्छ नै, त्यसलाई शीर्ष नेताहरू बसेर मिलाउँदै जानुपर्छ, मिल्छ उनले भने। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूले लिएको बिरामी बिदाको अवधिमा सार्वजनिक बिदा परे बिरामी बिदामा गणना हुने जनाएको छ। राष्ट्रिय किताबखाना शिक्षकले सोधेको प्रश्नमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस सम्बन्धमा स्पष्ट निर्देशन जारी गरेको हो। मन्त्रालयले सचिव स्तरमा भएको निर्णय अनुसार बिरामी बिदा लिएको अवधिमा यदि कुनै सार्वजनिक बिदा परेको खण्डमा ती सार्वजनिक बिदा दिनहरू पनि बिरामी बिदामै समावेश प्रष्ट पारेको छ। आजभन्दा ठिक 200 वर्ष अगाडि सन् 1825मा बेलायतको स्टकरन र डार्लिङटन सहरलाई जोड्ने पहिलो रेलवे सेवा सञ्चालनमा आएको थियो। त्यस दिनदेखि आजको दिनसम्म रेलवेको विकासले अद्भुत सफलता हासिल गरेको छ। अहिले संसारभर metro, monorail, heavy rail, light रेलका विभिन्न प्रणालीहरू सञ्चालनमा छन्। चीनको सङ्घाईदेखि बेजिङ हाई स्पिड रेलसम्म रेल प्रणालीले यातायातको क्षेत्रमा ठूलो परिवर्तन ल्याएको छ। यो विषयले मानिसहरूको यात्रा गर्ने तरिका र जीवनशैलीमा सकारात्मक प्रभाव परेको छ। आज संसारभर 5 करोडभन्दा बढी मानिसहरू दिनहुँ रेलवेमा यात्रा गर्ने गर्छन्। रेलवे उनीहरूको जीवनकै अभिन्न अङ्गको रूपमा स्थापित भएको छ। तर विडम्बना, हामी नेपालीहरू संसारभर भएका रेलवे प्रगतिलाई हेर्न मात्रै बाध्य भएका छौँ। काठमाडौँमा रेल गुडेको हेर्ने सपना धेरैको छ, इच्छा धेरैको छ, तर त्यो कहिले सम्भव होला त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यस्तै अर्को समाचार रहेको छ, भारतले पाकिस्तानका 9 स्थानमा हवाई आक्रमण गरेपछि यी दुई छिमेकी बीचको टकराव पूर्ण युद्धमा बदलिने हो कि भन्ने चिन्ता सर्वत्र छ। यो द्वन्द्व कति चर्किन्छ त्यो भने धेरै हदसम्म एक व्यक्तिमा निर्भर हुने विश्लेषकहरूको भनाइ छ। उनलाई पाकिस्तानको सबैभन्दा शक्तिशाली व्यक्ति पनि भन्ने गरिन्छ। ती व्यक्ति हुन् पाकिस्तानका सेना प्रमुख जर्नेल सैयद असीम मुनिर। पूर्व गुप्तचर प्रमुख मुनिर 2022मा सेनापति नियुक्त भएका थिए। भारतप्रति हार्डलाइनर ठानिएका उनीमाथि भारतले पाकिस्तानको भित्री भागसम्म क्षेप्यास्त्र आक्रमण गरेपछि जवाफी कारबाही गर्नुपर्ने दबाव बढेको छ। भारतीय आक्रमणमा 26 जनाको ज्यान गएको पाकिस्तानी सेनाले जनाएका छन्। पाकिस्तानको सत्ता सेनाको इसारामा नाच्ने गरेको आरोप लागिरहेको बेला मुनिर सेना प्रमुख नियुक्त भएका थिए। हुन पनि पाकिस्तानमा हुने कुदेखि अदालतको फैसलासम्ममा सेनाको हात रहने गरेको बताइन्छ। पाकिस्तान र भारतको यो युद्ध कहिलेसम्म कति लामो जाला भन्ने अहिले धेरैलाई चिन्ता बढेको छ। र आजको अन्तिम समाचार, भारतीय क्रिकेट टोलीका कप्तान रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यास लिएका छन्। उनले तत्कालै लागू हुने गरी सन्यास लिएको बताइएको छ। रोहितले टेस्ट क्रिकेटबाट सन्यास लिएको तर एक दिवसीय क्रिकेटमा भने देशको प्रतिनिधित्व गर्ने बताएका छन्। 38 वर्षीय उनले गत वर्ष T20 विश्वकप जितेपछि T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए।